तपाईँहरूले घर बनाइसक्नुभयो या घर बनाएर डेकोरेसन घरको इन्टेरियर गर्ने खोजीमा हुनुहुन्छ, यदि खोजीमा हुनुहुन्छ भने आज मैले तपाईँहरूलाई एकदम बेस्ट क्वालिटीमा, राम्रो क्वालिटीमा घरको इन्टेरियर गर्नुका साथै तपाईँहरूले घरमा चाहिने सम्पूर्ण सामान है एकै ठाउँमा पाउने एकदम क्वालिटीको एकदम राम्रो तपाईँहरूलाई कस्तो चाहिने, जस्तै घरको इन्टेरियर गर्नुको लागि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो र घरको डेकोरेसनको लागि यदि तपाईँहरूलाई कुनै पनि समस्या छ भने सो आजदेखि हजुरहरूले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूले विदेशमा भई भई पनि ढुक्कसँगले राम्रो क्वालिटीको लागि तपाईँहरूले हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई घरमा चाहिने सम्पूर्ण दराज, सोफादेखि लिएर घरको डेकोरेसन जस्तै किचन, रेलिङ अनि त्यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँहरूले गलैँचादेखि लिएर कार्पेट, पर्दादेखि लिएर भनिसके त घरमा चाहिने सम्पूर्ण सामानहरू तपाईँहरूले एकै ठाउँमा पाउनुहुनेछ। घरको इन्टेरियरको लागि तपाईँहरूले विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रो सोफाहरू, तपाईँहरूलाई टेबलहरू अनि सबै थोक तपाईँहरूलाई के चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँको नम्बर पनि राखिदिनेछु। रोयल फर्निसिङ दमक ज्योति विकास ब्याङ्कको तलको फ्लोरमा हजुरहरूले सम्पर्क गर्नुहोला। फर्स्ट बाइट भनिदेऊ त।
I love Gurung eating च्यानलको होइन?
होइन बिन्ता मगर कस्तो छ भनिदेऊ न।
कसको?
आज सब चिकन आइटम मात्रै खाएको खाइ है हामीले। कस्तो छ? एउटा चिकन खाइदिन्छु ल, खाऊ खाऊ। दामी त। चिकन पनि यम्मी नि, फेरि कोक पनि मगाएर हेर्नु न।
ल हेर्नुहोस् साथीहरू, आज चाहिँ मोमो बिरयानी चट्टसँगले।
ल म बिरयानी सर्भ गर्छु ल।
आज चाहिँ आइस पनि बिरयानी खान्छु भन्दै थियो, अनि त्यही भएर क्या। ल हेर्न सक्नुहुन्छ, यस्तो दामी लाग्छ मलाई चाहिँ बिरयानी, अनि यसो खाइदिउँ न भन्ने लागेर नि। ल हेर्नुहोस्, आज चाहिँ टक्कसँगले।
भित्र चिकन हुन्छ कि
ल आइस भन्छ कस्तो लाग्यो बिरयानी? आइसले खानुभन्दा अगाडि मुख मिठाइसक्यो।
खाना दिनु न यम्मी दामी हुँदो रहेछ।
दामी।
तातो होला बिस्तारै खाऊ ल।
गुलियो पनि रहेछ।
हेलो फ्रेन्ड्स, गुड इभिनिङ, सबैजनालाई स्वागत छ न्यू डे एन्ड न्यू भ्लगमा। आज चाहिँ हामी मामु बाबा एन्ड छोरा बेलुका साँझ पख घुम्न जाँदैछौँ, किनभने दिनभरि घाम हुन्छ, गर्मी हुन्छ, घुम्न सकिँदैन नि त। अनि आयुषको फाइनल्ली इक्जाम हिजो सकियो, अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ साथीहरू होइन। अब घुम्न जाने भनेर खासमा चाहिँ आयुषको दाँत खोल्न लगेको हामीले।
होइन
हो, यो दाँत खोल्न लगेको, यो दाँत।
होइन।
अब आयुष चाहिँ 6 क्लासमा जाने हो, अनि त्यही हो नयाँ सिजन आएको छ।
अनि गाइज, मेरो फ्रेन्ड बन्नलाई चाहिँ अब हाम्रो स्कुल आउनु होला। हाम्रो स्कुल चाहिँ नाम चाहिँ कर्नरस्टोन फाउन्डेसन, उता के भन्छ हिमाबिको अलिक उता साइडतिर छ होइन। अनि त्यहाँ चाहिँ अब चाहिँ 8 क्लास भन्दै हाम्रो स्कुल चाहिँ 8 क्लाससम्म छ नि त। अब जो जो जोइन हुने गर्नु होला। अब म चाहिँ अहिले 6मा छु, अब 7 8 को को हुन्छ नयाँ स्कुलमा हाम्रो जोइन गर्नु।
अनि आयुषलाई मैले अर्को स्कुल पढौँ न भनेको मान्दै मान्दैन, किन नमानेको अर्को स्कुल पढ्न?
मलाई हाम्रो स्कुल आउनु लाग्छ
उसलाई स्कुल त्यहीँ प्यारो लाग्छ, त्यहीँ रमाइलो लाग्छ, त्यहाँनिर हरेक एक्टिभिटीहरू हुन्छ, अब केयरदेखि लिएर सबै थोक हुन्छ नि त। अनि नयाँ सिजन हुँदैछ, अब तपाईँहरू पनि अब राम्रो स्कुलको खोजीमा हुनुहुन्छ बच्चाहरूको लागि भने चाहिँ तपाईँहरूले त्यहीँनिर नानीलाई जोइन गराउन सक्नुहुन्छ।
कर्नरस्टोन फाउन्डेसन
एकदम राम्रो छ। पिजीदेखि 8 क्लाससम्म तपाईँहरूलाई बच्चाको केयर चाहिँ एकदम धेरै हुन्छ कि त्यहाँनिर सुताउनेदेखि लिएर बच्चालाई खुवाउनेदेखि लिएर दिसा पिसाब सबै आफै गराइदिनुहुन्छ, लुगाहरू धोइदिने ओर्ने केही भइहाल्यो त्यस्तो लुगाहरूमा फोहोर पारिहाल्यो भने पनि त्यस्तो छ साथीहरू। अनि आज चाहिँ अब आयुषको छुट्टी भएको कारणले गर्दा जाउँ न मामु अब बाहिर घुम्नलाई भन्न थाल्यो। अनि अब आयुषलाई नलगेको पनि कति भयो नि त हामीले, अब उसको पढाइ बिग्रिन्छ भनेर नलगेको, अब इक्जाम सकेपछि चाहिँ यसो लैजाउँ न भनेर चाहिँ अब लिएर हिँडेको। अब हामी उहीँ पुगेपछि हामी देखाउँछौँ। जाउँ बुढो, के हो आज तपाईँ त बोल्नु न त।
त बोल्दैछस् अनि दुइटा कसरी बोल्दै तिमी?
ए लुचु, आयुष कस्तो लाग्दैछ आज मसँग हिँड्न?
एकदम राम्रो।
रमाइलो लाग्दैछ है। मैले आयुषलाई त पढाइ हुन्जेली स्कुल लागुन्जेली त मैले कहीँ लगिनँ नि त, एकदम पढाइमा मात्रै टाइट गराएको क्या मैले, घुमाउन ओर्न नलगेको, त्यही भएर आज लिएर हिँडेको साथीहरू। त्यो साथीहरू हाम्रा छोरोको डिमान्डमा छोरोले कहाँ जाने भनेको थियो?
गेराज
ग्यारेज क्याफे जाने भनेको थियो। अनि सो ग्यारेज क्याफे लिएर आइसक्यो। यही हो ग्यारेज क्याफे चाहिँ, हेर्नु।
जाउँ न।
ओ कस्तो दामी थम्नेल आउँदो रहेछ बुढा, यहाँ खिच्नु त हाम्रो, यहाँ मामु छोराको खिच्नु।
अहिले खिचौँला नि, अहिले झन् राम्रो आउँछ राति। ए राति अहिले झन् आउँछ।
हैट कस्तो दामी देखिएको हौ।
ओभर राम्रो देखियो त हौ आयुष।
खोइ खोइ
सो हामी हिँडेको माथि त्यो पप्पी चाहिँ कुदेको कुदेको गर्छ उता दाइको पछि माथि जाने। आयुषले आज यहाँ ल्याउनु भनेर के फोन गर्न जान्छौ कि क्या हो? आयुष, आयुष फोन गर्न जाने हो मामुलाई? उहाँ गएर फोन गर न। हेर न यो बाउ छोरा के साह्रो खुसु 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 गर्दै हिँडेको हौ, के साह्रो।
यसलाई देखाइदिएको नि त अब आज अब यसो यहाँनिर।
अनि बाउ छोरा त पुरै खुसु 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 गर्दै हिँड्नुहुन्छ त हौ। अनि के हो पारा हो?
ए होइन, यसलाई यसो देखाइदिएको नि त,
आयुषलाई भिजिट गराइदिनु भएको अरे हौ। आयुषलाई भिजिट जाउँ हामी माथिपट्टि गएर बस्छौँ।
यहाँको बारेमा भनिदिएको नि।
कहाँबाट?
लु यो ढोका
यताबाट ठेल
होइन होइन, ए मेरो दोष होइन नि, के छ दिदी?
हिँड न हिँड,
हिँड्न आएको छैन त, यहाँतिर अनुहार आउँछ लु हेर यहाँ। ए देखिस् आइज ल, के त आयो हौ।
चढो माथि।
ल साथीहरू, आज चाहिँ आयुषलाई पनि यसो
बन्द भएछ त, अघि कहाँ थिचेर बन्द भएछ हौ साथीहरू।
ल अलिअलि मुनि राख, मुनि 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 ल होइन ल।
खोइ गरेको आयुष?
ए आयुषको मुख थुन्यो, उता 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 अलि उता उता हो त्यता हो त्यता ल ल ओ हे गर्ने अलिक रियाक्सन भएन।
हाई हाई, जस्ट रमाइलो गरेकै हामीले चाहिँ यहाँ आयुषसँग केटाकेटीसँग हिँड्दा केटाकेटी नै बन्नुपर्ने रहेछ हौ साथीहरू। मेरो छोरोको गेटअप आज खतरा छ हेर्नु ल, शिरदेखि पुच्छरसम्म। ल हेर्नुहोस् के हो, ठाउँ भेट्नु भएन?
ठाउँै छैन, ठाउँ अब यतै बस्नु पर्ला।
यति बसौँ न त, यहाँ बस्नु हुन्छ, यहीँ बसौँ न। यहाँ तिनजनाको टेबल पनि रहेछ ट्याक्क, तिनजनाको टेबल।
यहाँ आउनु, एक्लै यहाँ रमाइलो हुन्छ।
फेन लगाउनुपर्छ, फेन फेन, गर्मी हुन्छ कि यहाँ पनि।
फेन सुविधा के छ
ल यहीँ बसौँ न त। हाय हाय, त्यो गोलो टेबलमा बसेको राम्रो देखिन्थ्यो कि?
हो नि त नि है। ए मजा आउँछ कि यहाँ यो डेकोरेसन उसले
त्यो त हो कि, ठिक छ
यहाँनिर त्यहाँ अलिक तातो हुन्छ क्या, अलिक चिसो हुन्छ नि त, त्यतापट्टि फेरि
हो। भाइ यसो फेन लगाइदिउँ न, हामीलाई पनि साह्रो गर्मी भयो।
ए लु, ए यस्तो रमाइलो अनि आराम
आनन्द आयो, शीतल भयो।
लु।
तपाईँले झेल्नुभयो मलाई चिसो, फेन झेल्नुभयो मलाई।
यता आइज नि त, यहाँ आइज, यहाँ आइज।
होइन यहीँ ठिक छ, यस्तै यस्तै आओस् न।
ओ यो के छ यहाँ, कस्तो दामी है यहाँले त।
ल ल
ल आज चाहिँ आइसलाई र टक्कसँगले यहाँ हेर्नु होइन। अनि ग्यारेज यहाँनिर यो लगाएको छ कुलर लगाएको छ, टक्कसँगले शीतल भइरहेछ। हुन त यस्तो हावा पनि तातो तातै आउँछ। अब यतापट्टि यस्तो डिजाइन छ त्यहाँ न भित्रै। अब यो दाइ चाहिँ एकदम यहाँको चाहिँ दाइ चाहिँ यो फुलको चाहिँ एकदम यो बोट बिरुवाको चाहिँ एकदम माया गर्नुहुन्छ क्या हाम्रो यहाँको जुन दाइ हुनुहुन्छ, एकदम राम्रो ग्यारेजको दाइहरूले चाहिँ एकदम राम्रो बिहानै उठेर आएर होइन।
के खाने तपाईँ अर्डर गर न त।
यो नेचुरली प्लान्ट हो, यो सबै नेचुरली हो, कुनै पनि यहाँनिर फेकसँगले रोपेको छैन।
यहाँ हेर्नु न, आफ्नो यो पनि
सबै सबै नेचुरली हो। यहाँ त
सब नेचुरल हो।
अलिअलि गर्दै सबै भरिसक्यो है यो प्लान्टले होइन।
हो त नि।
म फ्राई मोमो खाऊँ,
ए फ्राई राम्रो हुँदैन,
चिकन फ्राई मोमो राम्रो हुन्छ त।
राम्रो हुन्छ र।
खानुलाई
लु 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 मगा
हुन्छ हुन्छ, चिकन फ्राई मोमो एउटा, अनि चिकन बिरयानी एउटा है।
के बिरयानी खाने? चिकन बिरयानी। ल सुन्नु त,
चिकन बिरयानी एउटा, अनि तपाईँ कोकहरू केही चिसो?
होइन कुक नखाउँ हो, जुसहरू मगाउँ हो।
तपाईँ जुस खाने, आयुष कोक खाने अरे। कोक खाने जुस खाने
जुसै मगाइँदैन त्यसलाई, जुसै
जुसै खाने।
हो? के को जुस खाने त?
जुस
डिफ्रेन्ट जुस।
तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट तिनवटा मगाउँ ल।
ल के खाने अरे तिमीहरू?
हामी आयुष र म एउटा एउटा कोक, तपाईँलाई जुस। तपाईँ के को जुस खाने हो? वाटरमेलनको?
मलाई अलिक राम्रो त्यो सन्तलाहरूको
वाटरमेलनको खानु, ओरेन्जको खानु,
ओरेन्ज
ओरेन्जको दामी हुन्छ है।
ओरेन्जको खानु, अनि एउटा बिरयानी चिकन, अनि एउटा चिकन फ्राई मोमो। त्यस पछाडि चाहियो भने अनि फेरि अर्डर गर्नु।
ल ल ल सुन्नु त, तपाईँलाई भन्दा हुन्छ, हजुरलाई भन्दा हुन्छ। ए बिरयानी एक ठाउँ,
लेख्नुहुन्छ नि त।
होइन भनी गरिहाल्नु त।
चिकन बिरयानी हो,
बिरयानी चिकन बिरयानी एउटा, अनि त्यसरी के अरे
chicken fry momo.
chicken fry Momo.
Chicken fry momo, अनि जुस के को जुस भनेको छ हामीले?
फ्राई छैन, फ्राई छैन, दामीको मात्रै छ अरे चिकन मोमो।
हजुर के डामेको पनि मतलब ए नर्मलै खाने त ल।
स्टिमै गरिदिनु न त, फ्राई छैन नि।
नर्मलै गरिदिनु चिकनमा। अन्त डामेको अरे कहिले अब त्यो फ्राई चाहिँ
अनि एउटा जुस ल्याइदिनु, ओरेन्ज जुस छ, ओरेन्ज जुस एउटा गरिदिनु, अनि दुईवटा कोक गरिदिनु।
ल।
जुस 300 ml को गरिदिउँ कि 500 को?
हजुर
300को गरिदिनु,
ठिक्क गरिदिनु न, मेरो ज्यानले खाने खालको
300को गरिदिनु।
जो गरेको नि त साथीहरू।
अनि त्यही गरिदिनु न, दुईवटा कोक गरिदिनु, अनि एउटा चिकन स्टिम मोमो, एउटा चिकन बिरयानी, कोक दुईवटा।
अरू केही अरू केही अरू केही अरू केही?
अहिले चाहियो
अहिले चाहियो भने फेरि खाइसकेर अनि मोमो नै।
ल ल हामी अब आनन्दले बस्छौँ, आउँछ अनि खाउँला ल। के अरे है
यहाँ हेर्नु होला, आज हाम्रो आइस चाहिँ बिरयानी चाख्ने अरे क्या यहाँको।
खै यता हेर्न त ल। आइस आइस पनि मोमो निकाल ल, उठाउ मोमो टक्कसँगले खै। ल हेर्नु साथीहरू, आज चाहिँ मोमो बिरयानी चट्टसँगले।
ल म बिरयानी सर्भ गर्छु ल।
आज चाहिँ आइस पनि बिरयानी खान्छु भन्दै थियो, अनि त्यही भएर क्या। ल हेर्न सक्नुहुन्छ, यस्तो दामी लाग्छ मलाई चाहिँ बिरयानी, अनि यसो खाइदिउँ न भन्ने लागेर नि। बवाल छ है,
दामी छ।
हेर्न सक्नुहुन्छ।
ल
आज चाहिँ यसो कस्तो लाग्यो त आइस तँलाई?
भन्दै सुरु, अब खाएपछि भन्नु।
खाएकै छैन।
कुन खाने त
यो चाहिँ के हो?
सुरुमा त्यो टमाटर
अहिले अहिले टमाटर हो नानी त्यो।
ए
ल हेर्न सक्नुहुन्छ, धेरै दिन पछाडि बिरयानी खाँदै होइन आयुष?
बिरयानी सर्भ गर्दैछु म चाहिँ। मेरो छोरोले चाहिँ आज बिरयानी खाने, मेरो छोरोले बिरयानी खाएको छैन कि, आज मेरो छोरोलाई चखाउने।
सही हो। त्यत्रो त खाँदैन होला हौ चार्ली आइसले।
खाएन भने म खान्छु,
म त आइसलाई खालि चार्ली भन्दो रहेछ क्याले।
आयुषले खाइसकेन भने म खान्छु नि त।
ए ल ल ल ल
चिकनको चाहिँ के भित्रबाट पुटी
लु हेर्नुहोस्, आज चाहिँ टक्कसँगले यहाँ।
भित्र चिकन हुन्छ कि,
ल आइस भन त कस्तो लाग्यो बिरयानी? आइसले खानुभन्दा अगाडि मुख मिठाइसक्यो।
खान दिनु नि पहिला।
दामी
दामी हुँदो रहेछ, तातो होला बिस्तारै खाऊ ल।
गुलियो पनि रहेछ।
गुलियो हल्का हल्का हुन्छ नि, हल्का हल्का गुलियो, हल्का हल्का अर्कै।
गुलियो पनि हुन्छ, गुलियो त हुन्छ। ल हामी चाहिँ यसरी बिरयानी खाँदैछौँ साथीहरू। तपाईँहरू पनि खानु मन लाग्छ भने चाहिँ हाम्रो ग्यारेज दाइकामा आउनु होला, ग्यारेज क्याफे। अनि यहाँनिर चाहिँ टक्कसँगले बिरयानी खानु होला, यहाँको मिठो लाग्छ मलाई। अनि तपाईँ नयाँ ठाउँ कहीँ छ भने रिकमेन्ड पनि गर्नु होला तपाईँहरूले पनि, होइन?
तर यहाँ मैले अर्को ठाउँमा पनि बिरयानी खाएको थिएँ कि, तर मलाई त यहीँको मन पऱ्यो कि।
यहीँको मन पर्यो मलाई पनि, यहाँको मन पर्यो क्या साँच्चै भनेको। ल मेरो लागि पनि आयो।
अलि हो हुन्छ अलिअलि छानेर खाऊ न, हड्डी हुँदैन भन्छ कि,
ल के हेर्नु नानी, हड्डी हुन्छ नि, अनि हड्डी हुँदैन मासुमा?
हड्डी छ कि छानेर खाऊ न।
ल कस्तो लाग्दैछ आयुष तिमीलाई?
कस्तो भयो? मिठो भयो है?
ल साथीहरू अब म पनि खाने टक्कसँगले बिरयानी। ए आरामले फेरि खाने भइएछ भने मगाउला ल।
अँ
ल दामी भयो। चमेच चाहिँ किन लगेको क्या मलाई? एउटा अन्डा त हाल मलाई पनि, कहाँ दुई दुईवटा अन्डा खाएको।
यहाँ म त्यहाँ छ त, हेर्नु त,
उयो हाल्दै आएछ यो बबाल भयो।
म टेस्ट गरौँ।
टेस्ट गर न।
मोमो टेस्ट गर न
निक्ल्यो।
बिरयानी चाहियो भने भन।
बिस्तारै।
ल खाएकै अब हामी।
मिठो।
के मिठो छ?
फर्स्ट बाइट खाएँ ल, फर्स्ट बाइट खाएँ ल। कस्तो भयो बिरयानी? बाबा
बिरयानी कस्तो भयो नानी?
मैले मम्मी मिठो लाग्यो।
त्यो मोला त त्यसलाई यहाँ
बवाल छ।
यसरी मोला त खाऊ,
यहाँ हाल्ने छेउमा हाल्न, छेउमा त्यहाँ एकै ठाउँमा हाल्दैन। मलाई त यो नर्मलै मनपर्छ क्या, यो हाल्ने भन्दा पनि
मोलेर खाऊ त।
कस्तो चम्ची बज्याऊ।
अँ बच्चा त
मजा आउँछ नि।
कस्तो लाग्यो?
मोलेर खाँदा यमी भयो।
दहीले बनेको हो।
दही हुन्छ क्या,
यहाँ लाग्दैछ।
ठ्याक्कै 3टा पिस रहेछ चिकन।
ताप लाग्दैन त।
मलाई हलाल बिरयानी, मलाई त लास्टै खानु मन लाग्यो। पुग्छ बिरयानीले? कि पुग्दैन? मगाउँ?
हो पुग्छ।
पुग्छ नि होइन?
अब अर्को के खाने कहाँ बिरयानी मात्रै खान्छ हौ। छोरोलाई भयो।
ल खाइयो साथीहरू। अब अरू पनि के के मगाउने हो? अब हाम्रो आइसले मगाउँछ। आइस हो यहाँको आजको धनी, यसो आइसले खुवाउँछ हामीलाई होइन? आइस यो के को उपलक्ष्यमा खाएको अरे हामीले?
आयुषको एक्जाम सकिएको उपलक्ष्यमा, आयुषको एक्जाम सकिएको उपलक्ष्यमा
तँ त थोरै खाइस कि होइन?
तपाईँलाई थप्दै त मैले।
ल हेर्नुहोस् साथीहरू, बब्बाल
आज धेरै दिनपछि आयुषले बाहिरको कुरा खाएको कि सधैँ त हामी खाँदैनौँ, त्यो टिस्यु पेपरले पुस्नु ल।
हो। धेरै दिन पछाडि होइन? ल आरामले खाउँ ल, आरामले खाउँ ल अब।
लङ टाइम आयुषको चाहिँ लङ टाइम पछि हो कि खाएको, किनकि म भने त स्कुल हुँदाखेरि आयुषलाई लिएर हिँडिनँ नि त।
ल त एकछिन भयो ल।
तर मजाले खाने। ल खानु
म नि आइसक्यो, मोमो खान्छु ल।
खानु। राजा कस्तो लाग्दैछ? मुख पनि पुछ, जुस पनि खाँदै गर्नु। कस्तो छ मोमो?
मोमो त्यस्तो
हो यो चिकन यहाँनिर हड्डी नभएको छ होला, खाऊ
म यो हड्डी छ त्यो
लाउ त
यो मनपर्छ क्या
पक्नु। म छोरोलाई छानेर दिँदैछु।
उयो निकालिदिनु।
दुईवटा चम्चीले हाल न यसमा, मेरोमा झर्ला नि। हो भयो।
मोमो मिठो कि बिरयानी मिठो नानी?
मोमो कहाँ जुस राख्नु
तर नि आयुष बिरयानी मिठो छ नि, तिमीलाई मिठो लागेन? त्यो मिठो कि कोक मिठो?
तितो तितो छ नि।
कोक खाएर हौ त्यस्तो भएको, कोकले खाएर।
वेस्ट कोकी छ
ल बिरयानी यहाँ छ आयुषको, आयुषको बाबा यता खाँदै हुन्छ, म यता खाँदैछु। ल अब हामी आनन्दले खान्छौँ। यहाँ चिकन मोमो पनि छ हामीसँग, अब चाहिने अरू फेरि मगाउँछौँ अनि देखाउँछौँ। ल हेर्नु साथीहरू, हाम्रो बिरयानी पनि सकियो, मोमो पनि सकियो। अब आयुषले के मगाएको छ?
Chicken chowmein
Chicken chowmein. एक प्लेट बिरयानी खाइयो, एक प्लेट मोमो खाइयो। बिरयानी चाहिँ आयुषलाई पनि कस्तो लाग्यो फर्स्ट टाइम खाएको भन्दै थियो?
ठिकै तर मोमो मिठो।
ठिकै मोमो मिठो। अनि यो यसमा बिरयानीमा भएको चिकन,
चिकन चाहिँ कस्तो मिठो थियो।
तर बिरयानी दिएको जति त खाइसक्यौ नि त, मिठो भयो नि त। नमिठो भएको तिमी खाँदै खानु थियौ।
तर आज कस्तो भयो नानी? आजको दिन भन्दैन कस्तो भयो?
मेरो कोक चोर्दैछ भयो, धेरै नखाऊ कोक।
आज बबाल भयो। भन आज कस्तो लाग्यो आजको दिन सुन साथीहरूलाई।
रमाइलो भयो है, लास्टै रमाइलो भयो। तपाईँलाई
म त अगाएर बसेको छु यार, मेरो त सानो पेट कि सानै थोरै खाइन्छ, अगाइहाल्छु।
के भएर? आयुष र म मात्रै रहेछु, म मस्त खाने
तिमीलाई त धेरै खान्छु, म त त्यति खान्छु,
हामी भनेको चाउमिन
हामी ठुलो पेट गरेर रहेछौँ नि, हामी मस्त खाइदिन्छौँ। बाबा त अलिकति खाएपछि त अगाइहाल्यो भन्नुहुन्छ।
अगाएँ म।
त्यही त नि।
ल कन्टिन्यू, अब चाउमिन आउँछ।
अब हाम्रो चाउमिन आउँछ साथीहरू, चाउमिन आउन्जेलसम्म वेट गरौँ। आइपुग्यो मेरो छोरोको चाउमिन। लु खाऊ, फर्स्ट बाइट भनिदेऊ त।
आयो ल। गुरुङ इटिङ च्यानलको होइन कसको?
होइन बिन्ता मगर कस्तो छ भनिदेऊ न। आज सब चिकन आइटम मात्रै खाएको खाइ है हामीले। कस्तो छ? एउटा चिकन खाइदिन्छु ल।
खाऊ खाऊ। दामी त चिकन पनि यम्मी नि, फेरि कोक पनि मगाएर हेर्नु न। मलाई पनि राख्दिउ नि, तिमीले कोक त फेरि एकैचोटिमा सिधाइदिन्छौ। देख्नुभयो हाम्रो कस्तो मजाले खाँदैछौँ मामु छोरा। साउन्ड मोबाइल।
पख्न यहाँ हात छिसो तेरिका आइसे ल मोबाइलमा
क्रिस्पी चिकन रहेछ।
मिठो छ चाउमिन।
कस्तो दामी छ, दामी छ।
म चाहिँ अगाडि
थोरै छ, मिठो
थोरै यसलाई थोरै भन्छस्।
थोरै छ नि आयुष। हामी चाहिँ साथीहरू अब टन्नै भएर निस्केको। छोरो हामी निस्केको अगाएर होइन।
हजुर।
ल साथीहरू अब हामी टन्न भएर अगाएर अब निस्केको होइन। अब आज चाहिँ मैले खासमा भन्नु भने चाहिँ छोरोको लागि आएको हो, छोरोलाई लिएर, किनकि
Before after. Before eating, before after.
यो के हो यो? केही छैन, आज आयुषलाई घुमाउनै ल्याएको हो नि त, अनि आज चाहिँ आयुषकै लागि आएको हो, त्यही भएर आयुषको सँगसँगै हामी पनि अब आयो रेडी भयौँ। यता जाउँ ल, अब हामी घर जाने साथीहरू, बाई बाई।
ल अगाडि अब त बोल्न पनि नसकिने भएन।
अब भेटौँला नेक्स्ट भ्लगमा।
ल।
Bye guys,
Bye bye.
Bye. तपाईँहरूले घर बनाइसक्नुभयो, यहाँ घर बनाएर डेकोरेसन घरको इन्टेरियर गर्ने खोजीमा हुनुहुन्छ, यदि खोजीमा हुनुहुन्छ भने आज मैले तपाईँहरूलाई एकदम बेस्ट क्वालिटीमा, राम्रो क्वालिटीमा घरको इन्टेरियर गर्नुका साथै तपाईँहरूले घरमा चाहिने सम्पूर्ण सामान है एकै ठाउँमा पाउने, एकदम क्वालिटीको एकदम राम्रो तपाईँहरूलाई कस्तो चाहिने, जस्तै घरको इन्टेरियर गर्नुको लागि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो र घरको डेकोरेसनको लागि यदि तपाईँहरूलाई कुनै पनि समस्या छ भने सो आजदेखि हजुरहरूले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूले विदेशमा भई भई पनि ढुक्कसँगले राम्रो क्वालिटीको लागि तपाईँहरूले हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई घरमा चाहिने सम्पूर्ण दराज, सोफादेखि लिएर घरको डेकोरेसन जस्तै किचन, रेलिङ अनि त्यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँहरूले गलैँचादेखि लिएर कार्पेट, पर्दादेखि लिएर भनिसके त घरमा चाहिने सम्पूर्ण सामानहरू तपाईँहरूले एकै ठाउँमा पाउनुहुनेछ। घरको इन्टेरियरको लागि तपाईँहरूले विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रो सोफाहरू, तपाईँहरूलाई टेबलहरू अनि सबै थोक तपाईँहरूलाई के चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँको नम्बर पनि राखिदिनेछु। रोयल फर्निसिङ दमक ज्योति विकास ब्याङ्कको तलको फ्लोरमा हजुरहरूले सम्पर्क गर्नुहोला।